नमस्ते, स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि हजुरहरूको सामु एउटा नयाँ डिजाइनकै टोपी बनाऊ, टोपीको डिजाइन लिएर उपस्थित भइसके। मैले यसमा यतिसम्म बिनिसके किनकि यो एकदम सजिलो छ बुट्टा, त्यसैले मैले यो सधैँ गराएर नै बोर्डर गराएकी छु। बुट्टा कसरी बनाएकी छु र कसरी यो टोपीलाई सकाउँछु मैले त्यो मात्रै देखाउन चाहेँ। मैले यसमा 93 घर हालेर एक घर उल्टो एक घर सुल्टो गराएकी छु सुल्टोमा, र उल्टोमा फेरि सरासर सबै घर उल्टो बुनेकी छु। हजुरले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरी मैले राखेका नयाँ नयाँ भिडियोहरू हजुरले सबैभन्दा छिटो छरिटो प्राप्त गरेर आफूले पनि सिक्नुहोस् र अरूलाई पनि सिकाउन मेरो भिडियो सेयर गर्नुहोस् भन्दै आजको बुन्ने तरिका म सुरु गर्छु। यो सुल्टोपट्टिको मैले बिनिसकेँ। अब यो एक लाइन म उल्टोपट्टि बिनेको देखाउँछु हजुरलाई। उल्टो बुन्न सबैले आइहाल्छ, यो एकदम सजिलो बुनाइ हो। उल्टो बुनाइ, धागा अगाडि ल्याउने अनि सरासर उल्टो बिन्ने, यसरी। यसरी उल्टो बिनेर जति घर छ आफूसँग त्यति घर पुरा गर्नुपर्छ। यो उल्टोपट्टि मैले सुरुदेखि यहीँसम्म सबै घर उल्टै उल्टो बिनेकी छु र सुल्टोपट्टि फेरि मैले सिम्पल डिजाइनको बुट्टा बनाएकी छु। यस्तो खालको छ बुट्टा, म यो पनि हजुरलाई सिकाउने छु। अहिले म यो लाइनभरि सबै घर उल्टो बिनेर पुरा गर्छु। उल्टोपट्टि पुरा गरिसकेपछि यो सुल्टोपट्टि उल्टो सुल्टो दुई घर मैले जस्तो पनि बिनेकी छु। जब यो 9 घर आउँछ, 9 घरमा मैले 1 2 3 4, 4 लाइन उल्टो बिन्छु सुरुमा। यो 4 लाइन उल्टो सकिसकेपछि यो 9 घरमा फेरि त्यसको माथिल्लोपट्टि 3 घर सुल्टो, 3 घर उल्टो, 3 घर सुल्टो बिन्छु र फेरि यहाँनिर अर्को यही 4 लाइनको सिधा यो साइडमा 9 घरलाई मैले 3 घर उल्टो, 3 घर सुल्टो, 3 घर उल्टो बिनेको छु। त्यसलाई फेरि 4 लाइन, यो 4 लाइन पुग्ने बेला यो पनि 4 लाइन पुग्छ। यो पुगिसकेपछि फेरि 9 घरलाई फेरि मैले यहाँनिर सरासर उल्टो बिन्छु। 2 घर त्यत्तिकै यो बुट्टा होइन, 2 घर उल्टो छ। यो हजुरले जति घर पनि राख्न सक्नुहुन्छ, यो छेउमा हजुरले एक घर पनि राख्न सक्नुहुन्छ। अब यहाँनिर 3 घर सुल्टो बिन्छु मैले, 3 घर सुल्टो अनि धागा अगाडि 3 घर उल्टो अनि फेरि धागा पछाडि 3 घर सुल्टो। यो 3 घर उल्टो, 3 घर सुल्टो, 3 घर उल्टो गराइसकेर मैले 9 घर पुरा गरिसकेँ। यो 9 घर पुरा गरिसकेपछि फेरि धागा अगाडि ल्याउँछु अनि सरासर 9 घर उल्टो बिन्छु। यसरी यो मैले 3-4 लाइनको बुट्टा गराएको छु। हजुरहरूले यसलाई 5 लाइन 6 लाइन हजुरलाई जति मनपर्छ त्यति गराउन सक्नुहुन्छ। यसरी मैले 9 घर उल्टो बिनिसकेपछि फेरि 3 घर सुल्टो, 3 घर उल्टो, 3 घर सुल्टो गरेर मैले फेरि 9 घर पुरा गर्छु। र यही पुरा गरेको ठाउँमा फेरि जब 4 लाइन बुन्छु मैले यही तरिकासँग, 4 लाइन बिनिसकेपछि यसको ठाउँमा मैले सरासर उल्टो बिन्नेछु अनि यो 9 घरको ठाउँमा फेरि मैले यसरी 3 घर उल्टो, 3 घर सुल्टो, 3 घर उल्टो गरेर 9 घर पुरा गर्नेछु। यो अन्य कुनै डिजाइन होइन, यसरी नै मैले सुरुदेखि अन्त्यसम्म पुरा गरेकी छु। मैले यहाँनिर पनि हजुरलाई बताउन चाहेँ, सुरुमा मैले त्यसरी नै गराएकी छु। हेर्नुहोस्, यहाँनिर 9 घर बिनेकी छु, 9 घर उल्टो, अनि यो 9 घर उल्टो बिनिसकेपछि फेरि 3 घर सुल्टो, 3 घर उल्टो, 3 घर सुल्टो गरेर 9 घर पुरा गरेकी छु। अनि यो लाइन सिद्धाइसकेपछि फेरि 9 घर उल्टो बिनेकी छु। अनि 9 घर उल्टो बिनिसकेपछि फेरि त्यसरी नै 3 3 3 गरेर 9 घर फेरि 3 घर सुल्टो, 3 घर उल्टो, 3 घर सुल्टो गरेर पुरा गर्दै मैले यो लाइन पुरा गरेकी छु। यति बिनेर फेरि यसलाई 4 लाइन पुरा गरिसकेपछि माथितिर फेरि यो जुन उल्टो बुनेको ठाउँमा उल्टो सुल्टो बिने अनि यो उल्टो सुल्टो बिनेको ठाउँमा फेरि उल्टै उल्टो बिनेर यसलाई यस्तो डिजाइन मैले देखाउन चाहेँ। यसरी नै हजुरहरूले बिन्नुहोला। यसरी बिनेर कम्तीमा पनि यसलाई एक बित्ता पुरा गर्नुपर्नेछ। यो टोपीको यो टाउको माथिल्लो भागभरि बन्नेछ। त्यसपछि यसलाई सकाएर बन्द गर्नुपर्ने हुन्छ। यति बिनिसकेपछि अब यो लाइन मैले पुरा गर्छु अनि अर्को लाइनबाट मैले यो टोपीलाई घर घटाउँदै गरेर निभास्दै जानेछु। 9 घर भइसकेपछि फेरि 9 घर उल्टो सुल्टो गरेर पुरा गर्छु मैले। सुल्टोपट्टि यसरी नै पुरा गर्दै जानुहोला। मैले यसमा 1 2 3 4, 4 लाइन पुरा गरिसकेपछि फेरि यसको ठाउँमा फरक, यसको ठाउँमा फरक गरेर यस्तो खालको डिजाइन पुरा गरेकी छु। मैले घर घटाउँछु। एक घर एक घर ठुटेर धागा अगाडि लिएर ती तीन घरलाई एक घर बनाउँदै जान्छु। ए उल्टोपट्टि छ, मैले सबै घर उल्टो बिन्ने छु। यसरी ती तीन घरलाई एक घर बनाउँदै जाँदैछु म। उल्टोपट्टि छ, त्यसैले म सबै घर उल्टो बिन्दैछु। यसरी सबै घर उल्टै उल्टो गरेर मैले यो लाइन पुरा गर्छु। तीन घरलाई एक घर बनाउँदै यसरी सबै घर मैले पुरा गरिसकेँ। धागा अगाडि लिएर दुई घरलाई उल्टो बनाउँदै लग्छु। मैले यसलाई सकाउने बेला सबै घर उल्टो सुल्टोपट्टि चाहिँ उल्टो उल्टो बनाउँदै लग्दैछु। यसरी यसरी बिनिसकेपछि लास्टमा एक घर रहन्छ, यसलाई एक घर नै बिन्नुहोस्। यो यस्तो हुँदैछ। अब यसलाई एकैचोटि यसरी पनि मार्न सक्नुहुन्छ र फरक फरक घर गराउँदै पनि मार्न सक्नुहुन्छ। यसलाई फेरि यो साइडपट्टि फेरि दुई घर नै बिनेर जान्छु म, उल्टो नै बिन्छु। यसरी। अब यसलाई एकैचोटि म दुई घर बिन्छु। यसरी बिनिसकेपछि म अब यसलाई एकै घर गराउनेछु सबैलाई। यो एक घरमा सबै घर राखेर यसलाई सकाउँछु। यसरी। यस्तो बन्न जान्छ। यसलाई अब सिलाउने जति धागा मैले काटेर सिलाउँछु। यो धागालाई फेरि यही घरमा राखेर सक्नुपर्ने हुन्छ। यस्तो बन्न जान्छ यसको डिजाइन। हेर्नुहोस्, यस्तो डिजाइन हुन जान्छ यसमा। अब यसलाई उल्टोपट्टि फर्काएर यो साइजभरि यो पट्टिभरि सिलाउनु पर्ने हुन्छ। यसलाई म यही सुइराले नै सिलाउँदैछु। यसरी सरासर गरेर सिलाउनुहोस्। यो घर अनि यो घर टिपेर सिलाउनुहोस्। यसरी सिलाएपछि सिउनी देखिँदैन।
अब यसलाई सुल्टोपट्टि फर्काएर हेर्न सक्नुहुन्छ, यो सिलाएको सिउनीको भाग हो, तर सिलाएको जस्तो देखिँदैन। यस्तो खालको टोपी यसरी निर्माण गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो एकदम राम्रो डिजाइनको बन्न जान्छ, अति नै सुन्दर हुन्छ यो लगाउने बेला। हजुरलाई आजको डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा पनि मेरा यस्तै डिजाइनहरू हेर्न र बुन्नको लागि हजुरले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुपर्छ। यदि छुट्नु भएको छ भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस्। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक र सेयर अवश्य गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते, शुभ दिन।